चाहिँ ट्रेकिङदेखि फर्क्यो। अब फेरि मार्च 16 न्यू ट्रेक एबिसीको लागि सुरु भइसकेको छ है। हामी अब वेटिङमा छौँ। फेरि पनि हामी गोरेकाँसी नै परेछ होइन, सेम रुट बट के भने क्याम्प चाहिँ फरक भयो के होइन, सेम रुट सेम डे, तर के भने यस्तै छ।
फेरि
ल
अलिकति फरक पऱ्यो, तर फरक पऱ्यो केही फरक पर्दैन फेरि।
भेटिन्छ, ल बाई बाई, सी you. रेडीमा छौँ है हामी जानलाई। अब के छ अरू कुरा नानाहरू हिँड्यो नि त आज पनि। ल है त, ल
आज पनि फेरि सुरु स्टार्ट भइसक्यो।
भइसक्यो। हामी सँगै नभए पनि एउटै रुट हो, तर क्याम्प अलिकति फरक हुन्छ तलमाथि। ल है त। अब चाहिँ यहाँदेखि हामी बिरे ठाटी जान्छ है। ठाडी चेकपोस्ट आयौँ अनि चेक इन गऱ्यौँ। अब चाहिँ समोसा किन्दैछु है त म, अनि अब केसर उहाँ समोसा दामी हुन्छ है। समोसाहरू सब खाइयो, अब हिँड्न लाग्यो है त साथीहरू। नारायण आइपुग्यो। अब यहाँदेखि चाहिँ 20-25 मिनट हिँडेर फेरि घान्द्रुक गएर त्यहाँदेखि चिपबाट सामरुङ है त। राम्रो लाग्यो वाउ भनेर देख्छु ल है त। हामी घान्द्रुकमा आइसकेको छ होला नि, यस्तो गर्मी पनि भइरहेछ, पसिना आइरहेछ।
बवालको अवस्था नि, तर शीतल त शीतल भएछ फेरि, दामी भयो है।
दामी दामी दामी।
भाषा नबोल्ने नबुझ्ने भएपछि जे भन्दा नि भयो है।
अहिले चाहिँ हामी घान्द्रुकमा छौँ। अब यहाँ जिप चेन्ज गरेर जाने है, जिपमा लोड पनि गर्छौँ। अब एकछिन चुरोट खाने ब्रेक, त्यसपछि हामी जान्छौँ सामरुङ, त्यसपछि खाना खाएर अझ सिनुवा यो है। अब चाहिँ उता पर 2 मिनट हिँडेर उता गएर लन्च गर्छौँ, त्यसपछि माथि डाँडो हुँदै हामी चाहिँ उता पर सिनुवा खाना पनि खाइएर जाँदैछौँ है त हामी। काशी चाहिँ आज छुमरुङ हो, हामी चाहिँ सिनुवा हो, तर के हुन्छ हेरौँ, अझै लाग्छ 2 घन्टा जस्तो बढी छुमरुङ। यहाँ 2 भइसक्यो। अहिले चाहिँ हामी छुमरुङ जाँदैछौँ है, उक्लिँदै। गाह्रो उकालो छ यो, माथि काशीहरू पनि छ। अनि यहाँ आइपुग्यौँ है त होटलमा। अझै बसिन्छ, तल सिनुवा जाने भनेको सकिएन, थाक्नु भयो गेस्टहरू। अनि दामी भएछ है। वाह मर्निङ है त। आज डे 2। हामी चाहिँ अब आज दोभान जाने हो। यहाँदेखि दोभान भनेको 5-6 घन्टा लाग्छ, तर हामीलाई बढी नै लाग्न सक्छ। लालीगुराँस पनि हराभरा झ्याप्प गेस्टहरू हिँडिसक्नु भयो, प्लस माथि हिमालय यस्तो छ।
या ल ल सँगै हुनुपर्छ है।
ल सिउ है त हन्द ल भेटौँ बाई। ल माथिल्लो सिनुवा पनि आइपुग्यौँ र यहाँदेखि चाहिँ अब हामी ब्याम्बु गएर लन्च गर्ने भन्नुभयो सरहरूले। अब ब्याम्बु है त, ब्याम्बु पनि आइपुग्यो। 8, 9, 10, 11, 12, 1 भनेपछि कति लाग्ने, 5.5 घन्टा जस्तो लाग्यो। अब यहाँ लन्च गरिन्छ अनि दोभान गइन्छ है त। ल अब चाहिँ हामी दोभानतिर लाग्दैछौँ। यहाँदेखि अब 1.5 घन्टा 2 घन्टामा पुग्छौँ है मजाले। मजाले के 1 घन्टामा पुग्ने त, तर गेस्टहरू हिँड्न सक्नु हुँदैन, बिस्तारै। अहिले चाहिँ हामी दोभान आइसकेका छौँ है त, 2505 मिटर हाइटमा यही हो। अनि त्यो चाहिँ है त आज हामी यहाँ बसिन्छ, त्यसपछि सिधै हो आज पनि।
ल है त, आज क्याम्प पनि सिद्धिसक्यो। हामी अन्नपूर्ण एप्रोचमा बसेछौँ दोभान। सर पनि आउनु लाग्नुभयो। आज पनि आज भएको डे 2 कम्प्लिट भइसक्यो। माथि अँध्यारो अँध्यारो छ है त। मर्निङ फ्रम दोभान है त। आज डे 3। आज हामी कहाँ जान्छौँ भने देउराली हो। यहाँदेखि देउराली त 4 घन्टा, तर हामीलाई लाग्छ 6 घन्टा। हो, माछापुच्छ्रे बबाल देखिरहेको छ है, दामी। चाहिँ हामी लागिसकेका छौँ। अहिले कति बज्यो भने चाहिँ त्यही 8 साढे 8मा हिँड्यो हामी। आज चाहिँ देउराली हो, नजिकै छ क्याम्प, त्यही भएर बिस्तारै बिस्तारै जान्छौँ। हिमालय गएर कफी खाएर त्यहाँदेखि चाहिँ हामी देउराली जान्छौँ। आज लन्च क्याम्प नै हुन्छ हाम्रो। आनन्दले वेदर पनि दामी भएछ, बबाल। हजुर, ए होइन भिडियो। हजुर,
हो, यहाँबाट क्लियर आउँदो रहेछ। टाढा होला नि फेरि।
यो प्रोजेम्ब्रामा आइपुगेका छौँ र 108 धारामा छौँ है त। यस्तो बबाल छ। अहिले चाहिँ अब हामी उकालो उक्लिँदैछौँ, हिमालय जाँदैछौँ। यहाँदेखि 30-40 मिनटमा पुग्छ, 30-40 मिनटमा चाहिँ हामी हिमालय पुग्छौँ है त। है त अब हामी चाहिँ हिमालय आइपुग्न लागिसक्यौँ। हिमालय पनि आइपुग्यौँ। अब यहाँ कफी सफी खाएर जान्छौँ। 10:30 भएछ। अब चाहिँ हामी देउराली जाँदैछौँ। गेस्टहरू अगाडि गइसक्नु भएको छ। 10 मिनटपछि मात्र आउनु भन्नुभएर हिँड्न सक्नु हुँदैन। आनन्दै बिस्तारै बिस्तारै जाने हो। यस्तो छ। यहाँ पनि एभलान्स आएको है अस्ति। अहिले सुकिसकेको छ हिउँ, घाम लागेर पक्लिसकेको छ। ल है त, यो अब चाहिँ हामी 2-3 घन्टामा चाहिँ देउराली पुग्छौँ। आज चाहिँ हाम्रो लन्च क्याम्प नै त्यही हो। अनि आनन्दले गइन्छ, मजाले खाना खाएर रेस्ट गरिन्छ आज चाहिँ। अहिले चाहिँ हामी इन्कु केप आइपुग्न लाग्छौँ है त। त्यो चाहिँ देउराली। अहिले हामी इन्कु केपमा आइसकेको छौँ है। केप इन्कु केप माछापुच्छ्रे थोरै देखेछ है लेफ्ट साइडको। एभलान्स एरिया है त आइसकेको छ, तर पनि आउने डर हुन्छ, त्यति साह्रो हिउँ चाहिँ छैन। अहिले चाहिँ हामी आइपुगेका छौँ देउराली। ल है त, आज यो 1 बज्यो। देउराली नै पुगेर लन्च गरेर अब पल्टिरहेको म चाहिँ क्याम्प यो बबल आज त दामी भयो। ल है त, अब चाहिँ हाम्रो डिनर टाइम हुँदैछ है। आज डिनर गरेर सुतिन्छ, भोलि अनि हामी एमबिसी गइन्छ। Morning everyone, today is day 4, we're heading to MBC. From here to MBC 3 hours slowly. So today we're staying here, there, and tomorrow morning we'll go for sunrise ABC and back to where? I don't know, maybe Doban, Himalaya. Let's see. Okay, see you.
पहिला यो बाटो गइन्थ्यो नि, अब चाहिँ यो बाटो गइन्छ तलबाट। यस्तो अहिले चाहिँ हामी बगरमा छौँ है त। हिउँहरू अलमोस्ट गइसकेको छ है, पक्लिसकेको छ। हो यस्तो छ है, माथिदेखि काङ, त्यो के भन्छ तारेकाङ त्यस्तै हो। त्यो त कता हो कता हो, नयाँ बाटो यो ढुङ्गा कोप्चेरोबाट छिरेर यस्तरी गरेर यहाँ निस्किनुपर्छ है त। मुला सकेनन्। हामी एमबिसी पुग्न लाग्छौँ है। यहाँदेखि अब कति 1 घन्टा जस्तो मजाले पुग्छौँ है त। ल दाँड हुन्छ। ए हेलो हेलो, अहिले चाहिँ हामी एमबिसी आइपुग्यौँ है त। 10-15 मिनट पुग्छौँ हामी। आज लन्च गरेर माथि जान्छौँ। यो चाहिँ एमबिसी, यहाँ चाहिँ हामी बस्ने हो। लन्च गरेर एमबिसीतिर जान्छौँ अनि फर्केर फेरि यहाँ आएर बस्छौँ। भोलि बिहान सनराइज हेर्नु पनि फेरि आउँछौँ है त। यो चाहिँ अन्नपूर्ण सब देखिरहेछ, बादलहरू लगाइरहेछ कुहिरो। ल त एबिसी बेस क्याम्पमा पनि आइपुग्यौँ है। अब माथि गएर चिया खाएर फोटोसुट खिचेर अनि एमबिसी झर्छौँ। फेरि पनि भोलि सनराइजको लागि आउँछौँ है त। गाह्रो छ हौ, गाह्रो छ एमबिसी बसेर यहाँ आउनु त लास्टै गाह्रो छ, के गर्ने यस्तै छ। Okay, congratulations, you did it, Sunshine. Oh. Welcome to brother ABC. Congratulations. Nuna. Okay. Hello. Congratulations. Oh, final आइपुग्यो है आज नि। वाउ, दामी भयो। पार्किङ सरहरूको मेमोरियल टेम्पलमा आइसकेको छौँ हामी। प्लस यो चाहिँ अन्नपूर्ण बेस क्याम्प प्लस हुस्सु लगाइरहेको छ है, कुहिरो आउँदैछ। यस्तो छ, बस्न लाग्यो होइन। अब हामी घुमेर सकिसक्यौँ। अब चाहिँ एमबिसी जाने हो। यहाँदेखि 1 घन्टा 1:30 मात्रै पुग्छौँ होला। हुस्सु लगाएर कुहिरो आएर ल यस्तो छ है, गाह्रो छ पुरा, छेकिदियो ढाकिदियो। ए बज्न लाग्यो है, 5 बजिसक्यो भनौँ। हामी यो तालनिर आइपुग्न लाग्छौँ होइन। अनि तलदेखि कुहिरोहरू दह्रो आउँदैछ, हावाले दह्रो हान्दैछ, जाँदैछौँ। 6 पनि बज्यो, हामी एमबिसी पनि आइसक्यौँ है त। अब चाहिँ कति लाग्छ त्यहाँ जाने लाग्नु त लाग्छ होला 10-15 मिनट अझै। हो फाइनल्ली अब त हिँड्छु माथिबाट हामी आइपुग्यौँ। एबिसी गएर पनि आइपुग्यौँ है त। बल्ल बल्ल 6 बज्यो। हुइट गाह्रो गाह्रो छ। Morning everyone from MBC. Today is second last day, day 5. We're back to Bamboo or Sinuwa, I don't know. Where? Let's see, our destination is to Sinuwa. ल त अब चाहिँ हामी डे 5 आज चाहिँ जाँदैछौँ सिनुवा अथवा ब्याम्बो कहाँ हुन्छ, भोलि चाहिँ पोखरा है हाम्रो। आज डे 5 यस्तै छ वेदर, दामी। अन्नपूर्ण सहरमा बाटो साइड लागिसक्यो। ल विनफल फ्री भेट भयो। काशी माथि एबिसी, हामी हिजो एमबिसी बसेर आउँदै हामी बिहान माथि गएन नि। अनि नमस्ते साथी। या आमा ग्रुपै ग्याङै पो रहेछ नि त। ल है एकदम, ल है त एकदम के हो ल है त। आमा ढुङ्गा त बब्बाल खाने निस्केछ नि यहाँ त, कस्तो दामी। ओइट कस्तो मजा, मासु पोलेर खानु जस्तो बङ्गुरको। र ढुङ्गाको छ है कस्तो कडा छाना त बबल प्याक कि हिमालय यति प्याक छ है। लन्च गरिसक्यौँ हामीले, अब जान लाग्यो। आज सिनुवा भनेको खोइ के हुन्छ थाहा छैन, ब्याम्बु चाहिँ गइन्छ। लाई त हामी त यस्तो गर्दैछ दामी। यो उकालो पनि उक्लिसक्यो ब्याम्बुको। आवाज अझै लाग्छ हामीलाई, कति लाग्ला, 1.5 घन्टा जस्तो लाग्ला सिनुवा पुग्न अझै तल सिनुवा। इजी। अहिले चाहिँ हामी अप्पर बिसाङमा के अरे अप्पर सिनुवामा छौँ। तल देखिरहेको छ लोवर सिनुवा। त्यहाँ जाने हामी कति लाग्छ होला, 30-40 मिनट लाग्छ होला, उस्तै बढी पनि लाग्न सक्छ, एकछिन केस हिँड्न सक्नु हुँदैन। ल है त, हामी चाहिँ अहिले पूर्ति गेस्ट हाउसमा नै आइपुग्यौँ। अब हाम्रो क्याम्प आजै सिधै। ल है त, भर्खर आइपुग्यौँ, भोक लाग्छ हो, बनाएर खाइयो बब्बाल मिठो। टुडे is the last है, 6 डेज। आज चाहिँ पोखरा जाँदैछौँ हामी, अनि अब हिँड्न लाग्यो। काशी चाहिँ उता आउँदैछ है, काशी माथि सिनो आइपुग्यो अरे हिजो बिहानबाट। अब लाग्यौँ हामी यहाँदेखि अब 3-6 घन्टा जस्तोमा चाहिँ 6-7 घन्टा पोखरा पुग्छौँ। है त अब चाहिँ लागिसक्यो। आज गाह्रो भनेको त्यही छुमरुङ है, उकालो उक्लिनुपर्छ 1-1.5 घन्टा जस्तो, त्यसपछि चाहिँ तल सामरुङ छिर्नु, त्यसपछि पोखरा। देखिरहेको चाहिँ सामरुङ है त। हामी त्यहाँ गएर खाना खान्छौँ, त्यहाँदेखि जिपदेखि चढेर घान्द्रुक गएर घान्द्रुकदेखि फेरि आधी घन्टा जस्तो हिँडेर विकासे डाँडा गएर त्यहाँदेखि जिपदेखि पोखरा 3 घन्टा जस्तो। ल है त हामी जिनुको माथि आइसक्यौँ है। अब यहाँदेखि हामीलाई आधी घन्टा जस्तोमा तल सामरुङ पुग्छौँ, त्यहाँ लन्च गरेर चाहिँ अनि हामी जान्छौँ। अहिले चाहिँ एकछिन रेस्ट गरेको शीतलमा। यो अहिले चाहिँ हामी जिनुकोमा 283 मिटर छ है लम्बाइ। काशी चाहिँ हामी जिप स्टेसन पनि आइसक्यौँ, सामरुङ जिप स्टेसन। अब यहाँदेखि जिपमा चढेर घान्द्रुक जान्छौँ, आधी घन्टा जस्तो, त्यहाँदेखि फेरि आधी घन्टा हिँडेर विकासे डाँडाबाट पोखरा। हामी घान्द्रुकदेखि अब फेरि विकासे डाँडा जाँदैछौँ। यहाँदेखि 20देखि 30 मिनट्स आधी घन्टा जस्तो लाग्छ है त। अनि त्यहाँदेखि फेरि जिपबाट जान्छौँ हामी। अहिले चाहिँ हामी आइपुग्यौँ। अब झप्प चढेर माथि हाल्ने हो। ल है त फाइनल्ली अब चाहिँ हामी चल्दैछ काशी, फेरि अन्तिम भेट भइसकेको छ। सँगै होला जस्तो है, है त।
I love you guys.
Thank you, thank you.
Thank you. Thank you for safety trekking. Yeah, I love you.
Love you too.
자, 축하합니다. 축하해요. 축하, 축하.